अटो सोमा गएर मेरो साथीले एउटा कार होइन, उसले चार पाँचवटा कार बुक गरेर आएको रहेछ। अनि उसले मलाई सोधिरहेको थियो, कुन हुन्छ त मेरो लागि बेस्ट कार भनेर। म तपाईँहरूलाई आज पाँचवटा यस्तो रिजन भन्छु, तपाईँहरूले नेक्स्ट सेलेक्ट गरिरहेको भेहिकल चाहिँ तपाईँहरूको लागि राइट छ कि छैन भनेर। Let's break it down in this video. सबैभन्दा फर्स्ट भनेको चाहिँ कुन ब्रान्ड हो भनेर चाहिँ हामीले हेर्न एकदमै इम्पोर्टेन्ट छ। अनि ब्रान्ड मात्रै नभएर ब्रान्डको कुन चाहिँ प्यारेन्ट कम्पनी हो अथवा म्यानुफ्याक्चर हो भने पनि हेर्न जरुरी छ, किनकि उनीहरूको हिस्ट्री कस्तो छ, कति वर्षदेखि उनीहरूले गाडी बनाइरहेको छ अथवा उनीहरूले इभी बनाइरहेको छ, उनीहरूको आफ्नो टेक्नोलोजी के के छ, उनीहरू कतिको राम्रो सेल गरिरहेछ त आफ्नो होम कन्ट्रीमा भनेर त्यो पनि हेर्नलाई एकदमै जरुरी छ। त्यस्तै एसिया पेसिफिक कन्ट्रिजहरूमा कस्तो सेल गरिरहेछ, अस्ट्रेलिया पनि एउटा इभीको लागि बिग मार्केट हो, त्यहाँ सेल गरिरहेछ कि छैन, उनीहरूले सेल गरिरहेछ भने कति क्वान्टिटीमा सेल भइरहेको छ पर इयर अथवा पर मन्थ भन्ने डेटा पनि हामीले आफै पनि एनालाइसिस गर्नु एकदमै जरुरी छ। अनि अर्को भनेको चाहिँ उनीहरूको इन्जिनियरिङ कस्तो छ त, उनीहरूले बनाएको भेहिकलहरू चाहिँ कतिको रिलायबल हुन्छ त, लङ टर्ममा उनीहरूले सपोर्ट दिन सक्छ कि सक्दैन, आफ्टर सेल सर्भिस चाहिँ हामीले पाउन सक्छ कि सक्दैन त्यो ब्रान्डबाट, किनकि ब्रान्ड नै गयो भने पछि हाम्रो त्यो भेहिकल के होला भनेर हाम्रो त्यत्रो इन्भेस्टमेन्ट परेको हुन्छ नि। त्यही भएर पनि तपाईँहरूले आफ्नो ब्रान्ड कुन हो भनेर चाहिँ पक्कै पनि आफै पनि एउटा रिसर्च चाहिँ गर्नु होला। सेकेन्डमा चाहिँ ब्याट्री रेन्ज, मोटर र प्लेटफर्म, कुन ब्याट्री युज भइरहेछ त भेहिकलमा, एलएफपी हो कि एनएमसी हो कि, अनि कुन सोर्सबाट आइरहेछ, कुन म्यानुफ्याक्चरले बनाएको हो त ब्याट्री भनेर त्यो पनि बुझ्न जरुरी छ। एनएमसी हो भने चाहिँ त्यसको साइकल काउन्ट अलिक कम हुन्छ एलएफपी भन्दा। अनि एलएफपी चाहिँ अहिले न्यू टेक्नोलोजी हो, धेरै जस्तो मोस्ट अफ the हामीले अहिले इभी हेर्छौँ भने चाहिँ सबैमा एलएफपी नै युज भएको छ, जुनको चाहिँ लाइफ साइकल काउन्ट चाहिँ एकदमै धेरै हुन्छ, लङ टर्मलाई चाहिँ हामीले ढुक्क भएर चलाउन सक्छौँ। अनि त्यसमा बिएमएस कस्तो युज भइरहेछ, त्यसमा थर्मल म्यानेजमेन्ट कस्तो छ, त्यसमा लिक्विड कुल हो कि होइन। अर्को एउटा इम्पोर्टेन्ट भनेको चाहिँ हामीले रेन्ज भन्छौँ, तर रेन्ज चाहिँ तपाईँहरूले सकेसम्म डब्लुएलटिपी रेन्ज कति छ त कारको भनेर त्यो चाहिँ बुझ्नु होला, किनकि अब एनइडिसी हुनसक्छ, सिएलटिसी हुनसक्छ, एआरआई हुनसक्छ, त्यो चाहिँ अलिकति इक्विभ्यालेन्ट हुँदैन हामीले रियल लाइफ ड्राइभिङ हो भने। मोटरको क्यापेसिटी कस्तो छ, त्यसले प्रड्युस गर्ने हर्स पावर कति हो, त्यसले प्रड्युस गर्ने टर्क कति हो, हामीले 0 टु 100 कतिमा कुदाउन सक्छौँ, त्यो पनि तपाईँले हेर्नलाई जरुरी छ। अनि प्लेटफर्म चाहिँ अझै पनि इभी प्लेटफर्म छ कि छैन, अझै पनि आइस प्लेटफर्ममा बनेको हो कि होइन, प्लेटफर्म पनि कसरी बनाएको छ, कतिको स्केलेबल छ भनेर त्यो पनि बुझ्न जरुरी छ। अनि एउटा हामीले जहिले पनि मिस गर्ने भनेको ब्याट्री डिग्रेडेसन हुँदाखेरि कति पर्सेन्टसम्म भयो भने चाहिँ हामीले वारेन्टी क्लेम गर्न मिल्छ, किनकि हामीले 8 वर्ष 10 वर्ष वारेन्टी भनेर त सुनेका छौँ, तर ब्याट्री हेल्थ नै हाम्रो बिलो 70% हुँदा पनि हामीले क्लेम गर्न पाएन भने त मजा आउँदैन नि। त्यही भएर तपाईँहरूले त्यो पनि बुझ्न एकदमै जरुरी छ। अब बाँकी तिनवटा कुराहरू म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु। Hope you like this video, अनि यस्तै भिडियो हेर्नको लागि फलो कारहरू।